त्यो मेयरमा तपाईँको एजेन्डा के हुन्, हामीले के भनिदिनु पर्ने हो जनताका बिचमा? तपाईँले जनताको बिचमा लाने कुरा के हो? तपाईँको इतिहास मात्रै हो, म यति वर्षदेखि दुःख गरेको छु त्यसकारण मैले पाउनुपर्छ भन्ने मात्रै हो कि म नेताको नजिक छु त्यसकारण मैले पाउनुपर्छ भन्ने हो, अथवा मसँग प्रशस्त पैसा छ म खर्च गर्छु दिन्छु भन्ने हो, अथवा के हो? हामीले खोजेको, जनताले खोजेको, पोखराले खोजेको, यो देशले खोजेको एजेन्डा विकास के हो? मेयर हुन्छु भनेर दम राख्नेहरूले त्यो एजेन्डासहित आउनुपर्छ। त्यो कुरा जसले एजेन्डा आउँछ हामी ती उम्मेदवारहरूलाई राख्छौँ यसरी नै फ्लोरमा। तपाईँहरू यसरी लिस्ट सुन्नुहुन्छ र उहाँले आफ्नो कार्यक्रमहरू प्रस्तुत गर्नुहुन्छ। जुन उम्मेदवारले असाध्यै राम्रो कार्यक्रम प्रस्तुत गर्नुहुन्छ त्यही उम्मेदवार हुन्छ। यहाँ शेरबहादुरको, रामचन्द्रको, फलानाको फलानाको उम्मेदवार होइन, काङ्ग्रेसको र पोखराको उम्मेदवार छ। त्यसका लागि लबिङ तपाईँहरू तागतले गर्न सक्ने भने केन्द्रका नेताले पनि तपाईँ हाम्रो निर्णयलाई चाहिँ छल्न सक्दैनन्। तपाईँ हामी विश्वास निर्माण हो, तपाईँ हामी एकता निर्माण हो भनेर छल्ने दम राख्दैन। हामी भित्र दम निर्माण गऱ्यौँ भने उनीहरूले दम महसुस गर्छ। हामी कमजोर भयौँ, हामी हजुरको हजुरी गर्न थाल्यौँ भने उनीहरू पनि बलिया हुन्छ। हामी कमजोर हुँदा अर्को बलियो हुन्छ, हामी बलियो हुँदा अर्को कमजोर हुन्छ। हामी बलियो भयो जिल्लामा भने केन्द्रका नेता आफै कमजोर हुन्छ। त्यस कारण उम्मेदवार तपाईँ हामीले छान्ने हो, अर्को राजनीतिक पार्टीको होइन, काङ्ग्रेसकै मान्छे उम्मेदवार बनाउने हो। त्यो मैले मात्र चिच्याएर हुँदैन, तपाईँहरू सबै लाग्नुपर्छ। आफ्नो एकता बल हुनुपर्छ, एकतामा नै शक्ति छ भन्ने कुराहरू हो। यी सबै कुराहरूमा के छुटेको भए, तपाईँहरू लागेको भए म पछि कुरा गर्छु। यसलाई अघि गण्डकी प्रदेशसँग जोडेर यसका विकासका योजनाहरू कार्यक्रमसँग जोडेर आफ्नो कुरा राख्दिनँ। माननीय मन्त्री कुमार खड्काज्यूलाई अनुरोध गर्छु। हस्, धन्यवाद।